साथीहरु, अध्ययनका लागि युके आइरहनु भएको छ भने तपाईलाई रुमले एकदम धेरै टेन्सन दिइरहेको छ होला। अब सबै कुरा रेडी भइसक्यो, टिकट लिइसक्नुभयो, एभ्रिथिङ is ready, तर रुम चाहिँ रेडी भएन भने तपाईलाई टेन्सन हुनेवाला छ। यो टेन्सन चाहिँ यो विषयमा लिनुस् तपाईँ नेपालमै हुँदाखेरि, किनभने तपाईँ यहाँ आइसकेपछि रुम यताउति गरेर गरौँला भन्यो भने तपाईलाई निकै धेरै टेन्सन हुनेवाला छ। रुम तपाईले पाउनु भएन, होटलमा बस्नु पर्यो भने तपाईँको एक्स्ट्रा खर्च हुनेवाला छ। कहिले काम पाउँछ, कहिले कलेज हुन्छ, तपाईँ कहिले आउनुहुन्छ, कतिन्जेल होटलमा बस्ने, कति खर्च हुन्छ, सोच्नुस्। तर आज मैले यस भिडियोमा सजिलो गरी रुम कसरी भेटाउने, कहाँबाट खोज्न सकिन्छ, एकदम सजिलो आइडिया तपाईँलाई मैले जानकारी गराउने छु। मैले कसरी सजिलै गरी रुम खोजेको थिएँ अनि म एयरपोर्टबाट सिधै आफ्नो रुममा चाहिँ आएको थिएँ, यो कुराहरू पनि म आजको यस भिडियोमा राख्ने नै छु। हेलो साथीहरू, धेरै पछि भिडियो लिएर आइसकेको छु। मलाई चाहिँ कतिले चाहिँ कहाँ हराउनु भयो भन्दै हुनुहुन्थ्यो। म चाहिँ वास्तवमा चाहिँ समाजसेवा गरिरहेको थिएँ। अस्ति भर्खर आइयो अनि अब अहिलेसम्म चाहिँ मैले बिआरपी कलेक्ट गरेको थिएन। अनि अस्ति चाहिँ हामीले बिआरपी कलेक्ट गऱ्यौँ, 10, 15, 16, 18 दिनपछि भनौँ न हाम्रो बिआरपी आयो। अनि बिआरपी आइसकेपछि अब चाहिँ म आफ्नै काममा व्यस्त हुन्छु। योभन्दा अगाडि चाहिँ म थोरै समाजसेवा गरिरहेको थिएँ। के समाजसेवा गरिरहेको थिएँ भने अध्ययनका लागि युके आइरहेका स्टुडेन्टहरू जो हुनुहुन्छ, उहाँहरू केही जो चाहिँ मेरो चिनजानमा हुनुहुन्छ उहाँहरूलाई चाहिँ म हेल्प गरिरहेको थिएँ होइन। अब हेल्प गर्ने क्रममा मैले धेरै कुराहरू चाहिँ अलिकति मैले आफै चाहिँ मूल्याङ्कन गरेँ होइन। त्यो कुराहरू म तपाईँलाई भन्छु। हाम्रो जस्तो कलेज एउटा ठाउँमा छ, रुम एउटा ठाउँमा हुन्छ होइन। अनि एउटा ठाउँमा कलेज हुन्छ, एउटा ठाउँमा चाहिँ रुम हामीले खोजिदियौँ भने नेपालबाट क्रस क्वेसन गर्नुहुन्छ कि यो कति ठाउँ कति टाढा हो, कति टाइम लाग्छ, कति खर्च हो, यो त्यो भनेर एक्स्ट्रा क्वेसनहरू गर्नुहुन्छ। त्यसो गर्नुभयो भने तपाईँ नेपालबाट युकेमा जसलाई रुम खोजिदिन भन्नुभएको हुन्छ, त्यसरी क्रस क्वेसनहरू गर्दाखेरि यहाँ मान्छे चाहिँ इरिटेड हुन्छ। त्यसरी इरिटेड चाहिँ कसैलाई नगरिदिनु, मेरो एउटा रिक्वेस्ट। तपाईँले रुम पाउनुभयो, यहाँ ठिक छ, ओके छ भन्यो भने तपाईँले ओके गर्नुहोस्। किनभने तपाईँ यहाँ आइसकेपछि तपाईँको कलेज कता हुन्छ अनि काम कता हुन्छ, त्यो आधारमा चाहिँ भोलि यहाँको माहौल हामीलाई थाहा भयो भने हामी आफैले चाहिँ मजाले रुमहरू आफ्नो अनुसार चाहिँ खोज्न सक्छौँ। यो तपाईँलाई एउटा रिक्वेस्ट गर्छु। अनि अर्को रिक्वेस्ट चाहिँ के गर्छु भने अब तपाईँ अध्ययनका लागि युके आइरहनु भएको छ भने रुम त्यहीँबाट खोजेर आउनुहोस् नेपालबाटै है। किनभने तपाईँ यहाँ आएर कुनै साथीकोमा बस्छु, आफन्तकोमा बस्छु भन्यो भने तपाईँलाई निकै धेरै समस्या हुन्छ। हामी देखिरहेछौँ कति साथीहरू चाहिँ अहिले होटलमा बस्नु परेको बाध्यता अवस्था सिर्जना भएको छ। किनभने यहाँ आफन्तकोमा बस्छु, साथीभाइकोमा बस्छु भन्नु भने यहाँ सिस्टमले बस्न दिँदैन। जतिजना बस्ने भनेको त्योजनाभन्दा बढी बस्न पाइँदैन। नेपालको जस्तो दुईजना छ, चारजना एडजस्ट हुन्छ नि त भन्ने चाहिँ हुँदैन यहाँ साथीहरू। त्यो कारणले गर्दाखेरि त्यहीँबाट रुम खोजेर आउनुहोस्, ओके गरेर आउनुहोस्। र मेन कुरा चाहिँ हामी नेपालीलाई अहिले रुम पाउन गाह्रो किन भइरहेको छ भने स्टुडेन्टको फ्लो चाहिँ एकदम धेरै युकेमा भएर पनि होला, अरू पनि होला, तर तीमध्येका केही कारणहरू चाहिँ यी पनि हुन्। हाम्रा केही नराम्रा ह्याबिटहरू छन् कि जस्तो लाग्छ मलाई चाहिँ। किनभने यहाँ चाहिँ एउटा घरमा जतिजना बसेको छ सबैले चाहिँ रुम अलग अलग बसे पनि किचनहरू, टोयलेट बाथरुमहरू चाहिँ सेयरिङमा युज गर्न पर्ने हुन्छ। भनेको जस्तो किचन तपाईँले सेयरिङमा युज गर्नु पर्यो भने एकजनाले खाना पकाइसकेपछि अर्कोले पकाउने हुन्छ। त्यसो हुँदाखेरि हामीले युज गरेका सामानहरू हाम्रो आफै व्यवस्थित गरिदिने, त्यहाँ सफा गरिदिने, फेरि अर्कोले आएर पकाउँछ। तर हामी वास्तवमा त्यो चाहिँ यहाँ गर्दिन्नौँ कि। अनि जस्तो त्यस्तै सामानहरू यताउति लट्याङ पट्याङ गरेर फालिदिने होइन, अनि त्यो फोहोरहरू त्यस्तै राखिदिने, त्यो कारणले गर्दाखेरि एउटा। अनि अर्को चाहिँ टोयलेट बाथरुमको कुराहरू पनि त्यहाँ पानी लिकेज यो त्यो कारणले गर्दाखेरि सेयरिङमा बस्ने अरूहरूलाई चाहिँ समस्या हुन्छ। त्यो हुँदाखेरि यहाँको मान्छेले चाहिँ नेपालीलाई रुम दिन चाहिँ अलिकति सोचिरहेको अवस्था छ कि भन्ने चाहिँ मलाई लागिरहेको छ। किनभने महँगो पनि त्यत्तिकै भएको छ, अब अरू कारणहरू पनि छन्। अब यो मैले भन्नुको कारण के हो भने नेपालीलाई हेर्ने दृष्टिकोण चाहिँ अलिकति राम्रो हुनसक्छ यहाँ चाहिँ। यो मेरो तपाईँलाई रिक्वेस्ट हो है त। अनि अरू कुराहरू चाहिँ त्यस्तै हो, तपाईँहरू आउँदै हुनुहुन्छ भने राम्रोसँग आउनुहोस्। म चाहिँ सिधै एयरपोर्टबाट सिधै रुममा आएको थिएँ, मैले नेपालबाट रुम खोजेर आएको थिएँ। अनि त्यसो गर्नुभयो भने तपाईँलाई एकदम धेरै सजिलो हुनेवाला छ। आउनुहोस्, अब रुम कसरी खोज्ने भनेर चाहिँ म तपाईँलाई यो भिडियोमा जानकारी गराउँछु, अब स्क्रिन सेयर गरेर।
सबभन्दा सजिलो तरिका फेसबुक हामी सबैले चलाउँछौँ। फेसबुक क्लिक गर्नुहोस्, फेसबुक आउँछ। फेसबुक आउने बित्तिकै हाम्रो होम बटन एउटा देखाउँछ, अनि अर्को चाहिँ वाच बटन, अनि अर्को चाहिँ मार्केट प्लेस हो। यो मार्केट प्लेसमा तपाईँले यसरी चाहिँ क्लिक गर्नुभयो भने चाहिँ हेर्नुहोस्, अब यहाँ चाहिँ रुमहरू छानी छानी घरहरू रुमहरू भेटाउँछ। अब हाम्रो चाहिँ यो एड्रेस चाहिँ अलरेडी यहाँ हालिसकेको हुनाले, हामी यहाँ आइसकेको हुनाले यो एड्रेस अलरेडी छ। जस्तो अब तपाईँ अहिले काठमाडौँमै हुनुहुन्छ वा नेपालको अरू कुनै ठाउँमा हुनुहुन्छ भने तपाईँको त्यहाँको एड्रेस होला। त्यहाँको एड्रेस हुँदाखेरि चाहिँ तपाईँको त्यहीँको वरिपरिको यहाँ चाहिँ अहिले देखाइरहेको छ होला होइन। अब तपाईँ यहाँ कुन ठाउँमा आउँदै हुनुहुन्छ, तपाईँले त्यो ठाउँ यहाँ हाल्नुहोस्। जस्तो ह्यारो तपाईँ आउँदै हुनुहुन्छ, तपाईँको यो ह्यारो वरिपरिको प्लम स्ट्रिट वरिपरिको तपाईले हानेको एड्रेस वरिपरि भएका रुमहरू चाहिँ देखाउँछ। अब तपाईले ती रुमहरू देखाइसक्यो भने चाहिँ तपाईले यसरी अब तपाईलाई जस्तो यो रुममा बस्न मन पर्यो भने चाहिँ यहाँ तपाईको क्लियरली भनेको छ स्टुडियो फ्ल्याट रुम। तपाईले अब यो मान्छेलाई चाहिँ म्यासेज छोड्न सक्नुहुन्छ यसरी, यहाँ चाहिँ स्टिल अभाइलेबल भनेर यसरी तपाईले यो मान्छेलाई सेन्ड गर्न सक्नुहुन्छ एउटा रुम। अब यहाँ सबै रुमको फोटोहरू राखेको हुन्छ। अब यो चाहिँ 1050 को भयो, यो चाहिँ 700 को रुम छ। यो रुम चाहिँ डबल रुम भनेर यो चाहिँ अर्कै भाषाबाट लेखेको छ, स्टिल अभाइलेबल भनेर चाहिँ यो म्यासेज यसरी यहाँ सेन्ड हुन्छ। अनि अर्को तपाईले हेर्न पर्यो भने यसरी तपाईले धेरैमा चाहिँ म्यासेज छोड्न सक्नुहुन्छ, किनभने कसैले बुक भइसकेको हुनसक्छ, कोही चाहिँ बुक नभएको हुनसक्छ। त्यो भएको हुनाले चाहिँ तपाईले म्यासेजहरू छोडिराख्नु भयो भने चाहिँ सजिलो हुन्छ। जस्तो अब यो चाहिँ वान बेड अनि एउटा बाथ चाहिँ एउटा फ्ल्याट चाहिँ भाडामा छ भनेर चाहिँ यहाँ देखाएको छ। यसलाई चाहिँ तपाईले फेरि यसरी म्यासेज छोड्न सक्नुहुन्छ, हेलो is this available भनेर अटोमेटिक म्यासेज हुन्छ, तपाईले यसलाई सेन्ड गर्न सक्नुहुन्छ। यसरी तपाईले सजिलो तरिकाले चाहिँ रुमहरू हेर्न सक्नुहुन्छ। अहिले एकदम धेरै सर्टेज रुमहरूको भइरहेको छ। त्यो बाहेक अरू पनि छन्, जस्तो Gumtree, Spare Room, Zoopla, student accommodation, यी एपहरू पनि छन्, यी वेबसाइटहरू पनि छन्। तर त्यहाँबाट तपाईँले हेर्दाखेरि चाहिँ अलिकति रेस्पोन्स टाइममा नहुन सक्छ। अनि अर्को कुरा चाहिँ यहाँ चाहिँ अलिक छिटो हुन्छ, तपाईँले ठ्याक्कै फेसबुक चलाइरहँदाखेरि पनि म्यासेज आएको पनि हेर्न सकियो, म्यासेज गर्न पनि सकियो। तपाईँले मार्केट प्लेसमा गएर यहाँ चाहिँ लोकेसन आफ्नो हालेर अनि यसलाई अप्लाई गरेर तपाईँले यहाँ चाहिँ मजाले कुरा गर्न सक्नुहुन्छ। अनि गमट्रीमा तपाईँले म अलिकति आइडिया दिन्छु, गमट्री जस्तै तपाईँले अरूहरूमा पनि खोज्न सक्नुहुन्छ। तपाईँसँग समय छ भने यस्तो गमट्रीमा जानु, gumtree.com मा क्लिक गर्नुभयो भने चाहिँ तपाईँले अब यहाँ चाहिँ सर्च गर्ने हुन्छ के चाहिँ लिने हो तपाईँले, यहाँ सबै चिजहरू हुन्छ। प्रोपर्टीमा अब रेन्टमा जाउँ हामी, यो प्रोपर्टीको चाहिँ यहाँ चाहिँ रेन्ट छ, रेन्टमा क्लिक गऱ्यौँ भने चाहिँ यहाँ सबै कुराहरू रुमहरू देखाउँछ। अब यहाँ चाहिँ हामीले PW भनेको यो पर विकको रेन्ट तपाईँले मिनिमम यति म्याक्सिमम यति भनेर यहाँ राख्न सक्नुहुन्छ। अब तपाईँलाई स्टुडियो रुम चाहिएको हो कि कतिवटा बेडरुम चाहिएको हो, यो सबै तपाईँले यहाँ राख्न सक्नुहुन्छ। अनि राखेर सर्च गर्नुभयो भने यहाँ तपाईँलाई देखाउँछ। जस्तो यो चाहिँ studio flat to rent in Plum Street भनेको छ, अनि यो चाहिँ तपाईँको पोस्ट कोड पनि राखिदिएको छ। अब यसलाई तपाईँले यहाँ यसरी क्लिक गर्नुभयो भने चाहिँ अब यहाँ फोटोहरू राखिदिएको हुन्छ बकाइदा है। यहाँ तपाईँको किचन छ, यो सबै कुराहरू यहाँ चाहिँ राखिदिएको हुन्छ होइन। यहाँ डिस्क्रिप्सनमा पुरै तपाईँको लेखिदिएको पनि हुन्छ यति उति भनेर होइन, तपाईँले यहाँ चाहिँ हेर्न सक्नुहुन्छ। अनि यो रुम तपाईँलाई मन पर्यो भने चाहिँ तपाईँले चाहिँ यहाँ चाहिँ मेल गर्न सक्नुहुन्छ। यसरी मेल चाहिँ अब तपाईँले यहाँ I need room, I am coming यति यति भनेर चाहिँ तपाईँले यहाँ चाहिँ आफ्नो जिमेल राखेर पनि यहाँ चाहिँ सेन्ड गर्न सक्नुहुन्छ। यसरी सेन्ड भयो भने चाहिँ तपाईँले आफ्नो मेल चेक गर्नु होला अनि मेलमा चाहिँ त्यहाँ रिप्लाई आउँछ। यसरी तपाईँले रुमहरू चाहिँ खोज्न सक्नुहुन्छ। अरू वेबसाइटहरू जुप्ला, तपाईँले स्पेयर रुम अनि स्टुडेन्ट एकोमोडेसन, यो सबैमा चाहिँ यसरी तपाईँले खोज्न सक्नुहुन्छ। If you have time है, यो तपाईँहरूसँग छ भने चाहिँ मेल हेर्नुहोस्, रिप्लाई आउँछ अनि फेरि कुरा गर्नुहोस्, त्यसरी तपाईँ गर्न सक्नुहुन्छ। होइन भने यिनीहरूको आफ्नै मोबाइल एप पनि हुन्छ, जस्तो गमट्रीको स्पेयर रुमको मोबाइल एप पनि हुन्छ। त्यो मोबाइल एप डाउनलोड गरेर आफ्नो जिमेल लगइन गरेर तपाईँले त्यो पनि गर्न सक्नुहुन्छ। साथीहरू, अनि अर्को एउटा सजिलो आइडिया भनेको फेसबुक हामी सबैले चलाउँछौँ होइन। फेसबुक तपाईँले क्लिक गर्नुहोस्। फेसबुक क्लिक गरिसकेपछि तपाईँकोमा अनावश्यक जति पनि ग्रुप छन् सबै ग्रुपहरू तपाईँ लिभ हुँदा पनि हुन्छ, किनभने अब तपाईँ टिकट लिइसक्नु भएको छ, यहाँ आउँदै हुनुहुन्छ भने चाहिँ तपाईँले अब चाहिँ मेन कुरा चाहिँ तपाईँले आफ्नो सर्चमा गएर अब तपाईँले नेपाली इन युके भनेर सर्च गर्नुहोस्। ए जति पनि ग्रुपहरू यस्तो देखाउँछ, यो सबै तपाईँले जोइन गर्नुहोस्। जति पनि ग्रुप युकेसँग रिलेटेड छ, नेपाली इन युके, युकेमा काम, युकेमा अवसर, जति पनि यो ग्रुपहरू भेट्नुहुन्छ त्यो सबै तपाईँले जोइन गर्न सक्नुहुन्छ। हेर्नुहोस्, मैले चाहिँ यति धेरै ग्रुपहरू जोइन गरेको छु। जोइन गरेपछि यहाँ भित्र हालेका मेम्बरहरूले जति पनि पोस्ट हाल्नुभएको हुन्छ त्यो सबै देखाउँछ। जस्तो हेर्नुहोस्, अब couple rooms and girls sharing room available in Birmingham and Wolverhampton भनेर चाहिँ यो देखाएको छ। अब तपाईँले यसलाई म्यासेज छोड्न सक्नुहुन्छ होइन, कमेन्ट गर्न सक्नुहुन्छ। जस्तो अब यो चाहिँ 2 bed flat for rent location Plum Street वेलिङतिर दुईवटा रुम छ भनेको छ, यो दुईवटा बेडरुम सहितको। अब तपाईँले यसलाई यसरी क्लिक गरेर होइन, अब तपाईँले म्यासेज छोड्नुहोस्, हेलो भन्नुहोस्, मलाई रुम चाहिएको छ भन्नुहोस्। अनि त्यसै गरी अरू अरू यसो स्क्रोल गर्दै जानुभयो भने चाहिँ अरूहरू पनि यहाँ कति धेरै पोस्टहरू देखाउँछ। जस्तो यसमा चाहिँ एउटा देखायो, अब नेप्लिज इन युकेमा तपाईँले सर्च गर्नुभयो भने हेर्नुहोस् अब रुम अभाइलेबल इन नर्थ होल्डतिर रुम अभाइलेबल छ भन्छ, यो सबै कुराहरू राखेको छ। जस्तो अब तपाईँले एउटा अर्को यहाँ पोस्ट देखेको छ, I have a single room in coming यताउति भनेर यसरी पोस्टहरू हाल्न सक्नुहुन्छ। पोस्टहरू हाल्नुभयो भने यता थाहा भएको मान्छेले चाहिँ तपाईँको त्यहाँ कमेन्ट रिप्लाई गरिदिन्छन्। कमेन्ट रिप्लाई गऱ्यो भने तपाईँले उहाँहरूलाई फलो गरेर चाहिँ सोधेर चाहिँ यताउति भनेर चाहिँ तपाईँले चाहिँ रुमहरू खोज्न सक्नुहुन्छ। एउटा सजिलो आइडिया यो पनि हो है साथीहरू।
साथीहरू, तपाईँले सजिलो गरी रुम खोज्ने तरिका देखिसक्नुभयो होला। फेसबुकको मार्केट प्लेसमा गएर तपाईँको अहिले भएको लोकेसन चाहिँ त्यहाँ देखाइरह होला। तपाईँले चाहिँ यहाँ तपाईँ आउँदै हुनुहुन्छ वा कलेजको वा त्यो वरपर जहाँ बस्ने हो त्यहाँको लोकेसन हाल्नुभयो भने तपाईँले चाहिँ त्यो वरपर भएका रुमहरू वा अरू चिजवस्तुहरू देख्न सक्नुहुन्छ। अनि तपाईँले देख्नुभयो भने क्लिक गरेर तपाईँ आफैले मजाले कुरा गरेर चिल पारामा तपाईँले आफैले कुरा गरेर चाहिँ रुम बुक गर्न सक्नुहुन्छ। यो एउटा सजिलो आइडिया हो। अनि अरू अरू जति पनि स्पेयर रुम अरू अरू जति पनि छ यो एपहरूमा जानुभयो भने अलिकति मलाई चाहिँ अलिकति गन्जागोले लाग्छ त्यो चाहिँ होइन, तर मार्केट प्लेसबाट अहिले हालेको हुन्छ, तत्काल हालेकाहरू देखाउँछ त्यहाँ। अनि त्यो भयो भने तपाईँलाई सजिलो हुन्छ। मजाले मार्केट प्लेसमा गएर आफ्नो लोकेसन हालेर रेन्टमा गएर चाहिँ तपाईँले मजाले रुमहरू चाहिँ हेर्न सक्नुहुन्छ। आफ्नो एरियाहरू छानेर चाहिँ तपाईँले रुमहरू लिन सक्नुहुन्छ। यो तपाईँलाई मेरो जानकारीमूलक भिडियो भयो। अरू कस्तो भिडियोहरू तपाईँले हेर्न चाहनुहुन्छ म तपाईँको लागि भिडियो बनाउँछु। कमेन्टहरू गर्नुहोला, माया गर्नुहोला, यसो सब्सक्राइबहरू पनि गर्दै गर्नुहोला। यही नै हो आजको भिडियो चाहिँ। रुम सजिलो गरी खोज्ने तरिका भनिदिएको छु। मजाले रुम खोज्नुहोस्, रुम नेपालबाटै खोजेर आउनुहोस्। Thank you very much.